आज श्रावण 1 तथा साउने संक्रान्ति हो। श्रावण संक्रान्तिबाट सूर्यले दक्षिणतर्फको यात्रा तय गर्ने भएकोले यस दिनलाई दक्षिणायन समेत भनिन्छ। सूर्यले आजको दिन मिथुन राशिबाट कर्कट राशि परिवर्तन गर्दछन्। कर्कट संक्रान्तिलाई श्रावण संक्रान्ति या साउने संक्रान्ति पनि भनिन्छ। श्रावण महिनाको हरेक सोमबारको विशेष महत्त्व रहिआएको छ। विशेषतः श्रावणको प्रत्येक सोमबार महिलाहरु हरियो चुरा, लुगा, पोते र हात अनि गोडामा मेहेन्दीको बुट्टा लगाएर शिव मन्दिरहरूमा जल, भाङ, धतुरो तथा बेली पुष्प समर्पण गरी सफलता, सुस्वास्थ्य तथा योग्य वर पाऊँ भनी व्रत बस्ने चलन रहिआएको छ।
सहयोग गर्नुभयो भने अरू व्यक्तिलाई पनि सहयोग गरौँ जस्तो लाग्न सक्छ। र कसरी एउटा थोपा थोपा मिलेर समुद्र बनाएको छ, त्यसरी नै थोपा थोपा पानीको सहयोगले हाम्रो दृष्टिविहीनको जीवन।
त्यस्तै आज पशुपतिनाथ परिसरमा बिहानैदेखि हरियो रङको पहिरनसहित शिवजीको दर्शन गर्नेको भिड देखिन्छ। यो संक्रान्ति महिनाको सुरुवात भनेकै कर्कट संक्रान्ति हो। हरियो रङमा यस पर्वको विशेष अर्थ रहेको पाइन्छ। आफूले चाहेको जस्तो जीवनसाथीको आकांक्षा र यसका अलावा परिवारजनमा सुख, शान्ति र क्रान्ति छाइरहोस् भनेर पनि रङ्गीन चुराहरू लाउने गरिन्छ।
सबैले सहयोग गरेर गइदिनु होला। बाटो काटेर कोही पनि नगइदिनु होला। देखेर पनि नदेखे झैँ यो आवाजलाई सुनेर पनि नसुने झैँ कोही कसैले नगरिदिनु होला। के गर्नु, कहाँ जानु?
आज सोमबार हो, बाबाको दरबार हो, बजरङबलीको आशीर्वाद हो। सभी भक्त की जय।
यसै हिसाबले पनि यस महिना शिवलिङ्गमा जल चढाउन पहेँलो कपडा लगाएर हातमा जल अडाउने लौरो स्वरूपको खर्पन झैँ बोकेर जलाशयबाट कठिन र खाली खुट्टा पदयात्रा गरेर जाने चलन छ।